अत्याधिक तपाईँको यहाँबाट गभर्नमेन्ट यसमा पैसा लगाएर लगानी गरेको छ, नेपालको पैसा आँखाबाट आँसु झर्छ। अनि यसरी हाम्रो दिदीबहिनी चाहिँ यसरी गर्ने मारवाडीहरू बिजुलीको पैसा नदिने 55 अर्ब रुपियाँ मिना गरेको छ। त्यो 55 अर्ब रुपियाँ पैसा यो गरिब गरिब तिर्दिँदा के हुन्थ्यो? गरिब गरिब तिर्दिँदा के हुन्थ्यो? मेरो भनाइ त्यो हो नि। मारवाडीको 55 अर्ब रुपियाँ बिजुलीको पैसा मिना गरेको छ। त्यो 55 अर्ब रुपियाँ पैसा उठाएर यो लघुवित्त र सहकारीको पैसा तिर्देऊ। त्यो तिरेको पैसाले फेरि सहकारी डिपोजिट छन् नि, जसले डिपोजिट उनीहरूको पैसा फिर्ता गरिदेऊ। उनीहरू पनि बाँचे, यिनीहरू पनि बाँचे पो भनेको त मैले। कुरो बुझ्नुभयो? पैसा कहाँबाट आउँछ भन्छ नि, पैसै पैसा छ यो मुलुकमा। पैसा यति छ कि नेतासँग शेरबहादुर देउवाको घरमा 2 खर्ब रुपियाँ चल्यो। जम्मा हामीलाई चाहिएको लघुवित्त र सहकारीको ऋण मिना गर्नलाई जम्मा 20 लाखदेखि मुनिको ऋण मिना गर्नलाई 3 खर्ब चाहिएको। 2 खर्ब त प्रचण्डको घर, त्यो हाम्रो शेरबहादुरको घरमा चल्यो। झन्डै झन्डै 3 देखि 4 अर्ब रुपियाँ पैसा प्रचण्डको छोरीको घरमा चल्यो। कुरा भन्नुभयो? त्यो शेरबहादुर र शेरबहादुर देउवाको बुढीले किन कुटे खाएको तपाईँलाई थाहा छ? त्यो पैसो रुँगेर बस्ने हुँदा कुटे खाएको। प्रचण्डको छोरीको घरमा कोठामै, पैसाको कोठामा मान्छे डढेर मरेको थियो। किन थाहा छ? पैसा निकाल्न नभ्याएर, निकाल्न नभ्याएर आगो लागेर ती डढेर मऱ्यो। हामीलाई थाहा छैन कहानी, यिनीहरूका एउटा एउटा नसा नसावाला थाहा छ। त्यसले गर्दाखेरि अब हाम्रो जनता चाहिँ फेरि कोक र फेन्टा बोकेर घुम्ने फेरि बाहिर नि चोरेर बुझ्यो नि। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरो के भन्छु भने समग्र रूपमा मैले जे बोलेको छ, मैले बोलेको कुरा सबै पुग्यो होइन।